गोल्डन माइक होल्डर हुनुहुन्छ उहाँ मिनराज पौडेलजीको घरमा हामी जाँदैछौँ। उहाँसँग घरमा जान्छौँ, भेट्छौँ, रमाइलो कुराकानी गर्छौँ। अबको क्रममा।
हुरुक्कै हुन्छ मन मेरो, तिमीलाई देख्दामा हुरुक्कै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा। छमछमी नाचौँ भन्थे डम्फुको तालैमा, छमछमी नाचौँ भन्थे डम्फुको तालैमा, ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीलाई देख्दामा, ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीलाई देख्दामा। Thank you.
आजको एपिसोड अलिकति स्पेसल हुनेवाला छ, अलिकति मात्र होइन धेरै स्पेसल हुनेवाला छ, किनकि आज मसँग हुनुहुन्छ नेपाल आइडल सिजन 2 को फर्स्ट गोल्डन माइक होल्डर मिनराज पौडेलजीको आज हामी घरमै आएका छौँ र उहाँसँगको रमाइलो कुराकानी अबको क्रममा म जोड्दछु। स्वागत छ मिनराजजी।
Thank you, thank you so much.
तपाईँसँगको पहिलो भेट, मेरो भेट नै गाह्रो भयो, काठमाडौँमा पनि गाह्रो भयो, यहाँ पनि कति गाह्रो, किन यस्तो गाह्रो?
काठमाडौँमा चाहिँ नर्मली हामीलाई एउटा क्याम्पभित्र राखेको हुन्छ, त्यहाँ नर्मली कसैलाई पनि एलाउड छैन भेट्नको लागि, फ्यामिलीलाई पनि एकदम त्यो धेरै भनौँ न रुल्स एन्ड रेगुलेसन फलो गरेर मात्र भेट्नुपर्ने हुन्छ। यहाँ आएपछि पनि लगभग एक हप्ताभन्दा बढी आइसक्यो। जे होस् धेरै कुराले म आफ्नै तरिकाले बिजी भएँ, बिजी सेड्युल भयो, त्यो हुनाले खासै त्यस्तो भेट्ने चान्सेसहरू, सबैसँग भेट्ने चान्सेसहरू मिलिरहेको छैन, बिस्तारै बिस्तारै भेट्दैछु।
ओके, फर्स्ट टाइम तपाईँलाई टिभीमा त मैले देखि नै रहेको, अडिसनबाट नै देखिरहेको, फर्स्ट टाइम आज देख्दा मलाई एकदम बढी ह्यान्डसम लाग्यो हो। तपाईँ एकदम राम्रो मान्छे हो।
होइन, त्यो त अब तपाईँको हेर्ने नजरमा भर पर्ने कुरा हो, त्यो त म कसरी भन्नु।
तपाईँ एकदम राम्रो पनि हुनुहुँदो रहेछ है, रियलमा देख्दा मलाई झन् राम्रो लाग्यो। ओके, नेपाल आइडलको यात्रालाई यसरी फर्केर हेर्दाखेरि एकचोटि कसरी सम्झिनुहुन्छ?
नेपाल आइडलको यात्रालाई फर्केर हेर्दाखेरि चाहिँ म सुरुमा अडिसन राउन्डबाटै सुरु गर्छु। अडिसन राउन्डमा चाहिँ जे होस् गएँ मैले एउटा ट्यालेन्ट, मेरो गीत चाहिँ मैले गाएँ जजहरूको अगाडि, उहाँहरूले मन पराउनु भयो, गोल्डन माइक दिनुभयो। त्यसको लगभग वैशाखको 3 र 4 गते गएर दुईवटा अडिसन भएको थियो। त्यसपछि गएर तौको 25 गते चाहिँ म काठमाडौँ गएँ। त्यहाँ हामी देशबाट विविध देशको विभिन्न ठाउँबाट चाहिँ सेलेक्ट हुनुभएका 114 जना चाहिँ हामी त्यहाँ बस्यौँ। सबैजनासँग त्यति राम्रो घुलमिल हुन पाइएन त्यतिखेर, किनकि ह्युज मास थियो, धेरै पर्सन हुनुहुन्थ्यो। त्यसको लगत्तै फेरि थिएटर राउन्ड सुरु भयो, त्यहाँबाट सङ्ख्या घट्दै गयो घट्दै गयो र पछि पछि बिस्तारै बिस्तारै आउँदाखेरि चाहिँ अनि थोरै सङ्ख्यामा आइपुग्दाखेरि चाहिँ सबैजनासँग मिल्यो, हामी राम्रोसँग मिल्यो, सिक्ने कुरा धेरै सिक्ने चान्सेस पाइयो, सिकाइयो, धेरै सेलिब्रिटी गेस्टहरू, धेरै अरू आर्टिस्टहरूसँग भेट्न पनि पाइयो। एकदम फ्रुटफुल, मेरो चाहिँ धेरै फाइदाजनकै भनौँ मेरो लागि चाहिँ। म कहिले सङ्गीत त नसिकेको मान्छे होइन, त्यहाँ गएर सङ्गीत सिक्न पनि पाइयो, मेरो लागि चाहिँ धेरै फाइदाजनकै भयो नेपाल आइडल।
ओके, आइडलबाट चाहिँ विशेष के कुरा चाहिँ मैले सिकेँ भन्ने कुरा तपाईँलाई लाग्यो?
आइडलबाट चाहिँ फर्स्टमा चाहिँ मैले सिकेको भन्ने चाहिँ कोअपरेसन बिट्विन सिङ्गर्स एउटा फर्स्ट थिङ। त्यसपछि अर्को सिकेको भन्ने कुरा चाहिँ त्यहाँ गएपछि चाहिँ मान्छेले नर्मली चाहिँ एक्चुली आस्था राउत सेलिब्रिटी गेस्ट भएर आउनुभएको थियो, उहाँले भन्नुभएको थियो कि मान्छेले चाहिँ अलवेज गगन छुने चाहिँ सपना राख्नुपर्छ, तर त्यो आफ्नो धरातल कहिले बिर्सनुहुन्न भन्नुभएको थियो। त्यो पनि एउटा नलेजै भयो मेरो लागि। धेरै छ यस्तो सिकेको कुराहरू धेरै छ।
ओके, नेपाल आइडलमा चाहिँ विशेष गरी तपाईँको अलिकति शरीरको अस्वस्थताको कारणले गर्दा भनौँ, हामीले त्यो क्लिप पनि हेर्ने अवसर पाएका थियौँ, तर तपाईँलाई कहीँ कतै यस्तो लागेन कि मैले चाहिँ एउटा मौका पाउनुपर्ने थियो जस्तो पछि फिल भयो कि भएन?
यस्तो अब सिङ्गिङ रियालिटी सो हो होइन, अब मैले यो अरू इन्टरभ्यूमा पनि मैले भनिरहेको छु, अरूसँग पनि भनिरहेको छु, मेरो मनभित्रबाट आएको कुरा हो। सिङ्गिङ रियालिटी सो नामै छ, जसले गीत राम्रो गीत गाउँछ उसले मन जित्छ भन्ने नामै छ। सो मैले गाउन सकिनँ त म एक तरिकाले आफै पनि प्रिपेयर थिएँ। मेरो ठाउँमा अरू कोही आउट भइदिएको भए एउटा राम्रो आर्टिस्टको, राम्रो सिङ्गरको सपना चाहिँ टुक्रिन्थ्यो। उसले गीत गाउँदा गीत गाउँदा पनि ऊ बाहिरिनु पर्ने भनेको त्यो धेरै मेरो लागि आफैलाई पनि धेरै नराम्रो फिल हुन्थ्यो। त्यो हुनाले चाहिँ म आफै तरिकाले एक तरिकाले प्रिपेयर थिएँ। So I think it's a fair decision जस्तो लाग्छ मलाई।
खास चाहिँ के कारणले गर्दा तपाईँलाई त्यस्तो किसिमको समस्या भनौँ न, प्रब्लम भोइसमा के कारणले? चिसो नै हो खास?
नर्मली भन्नुपर्दा चिसो नै हो, किनकि रुगा लागिरहेको थियो मलाई। जस्ट हाम्रो चाहिँ सुटभन्दा एक दिन अगाडि, सुटभन्दा 2 दिन अगाडि मलाई रुगा लागिरहेको थियो। त्यसपछि हामीलाई चन्द्रगिरी लगियो घुमाउनुलाई, जुन चिसो ठाउँ हो आफैमा पनि। म र क्रिसल कडेल दुईजनै बिरामी थियौँ। यो अझ भन्नुपर्दा त क्रिसललाई त मैले लगभग लगभग बोकेरै लिएर गएको थिएँ भन्दा पनि हुन्छ। हामी दुईजना बिरामी थियौँ। भोलिपल्ट चाहिँ ठ्याक्कै रुगा सन्चो भयो, मेरो घाँटी चाहिँ बसिहाल्यो।
त्यो अवस्थामा पनि तपाईँले म गीत गाउँदिनँ भनेर भन्न सक्नुहुन्थ्यो, तर पनि गीत पनि पर्फर्मेन्स गर्न चाहिँ कस्तो मन के भयो, म गर्छु नै भन्ने भयो?
यस्तो हुन्छ, जुन मान्छेले चाहिँ जुन आफ्नो एउटा सर्टेन फिल्डमा दखल राख्छ नि, त्यसमा चाहिँ उसले सो गर्नै खोजेको हुन्छ। सो मैले पनि मेहनत गरेँ भने अझै अझै केही ट्राई गरेँ भने सक्छु कि भन्ने फिल ममा थियो। ट्राई गरेँ, सकिनँ, त्यो दुर्भाग्य नै हो, ब्याड लकै हो त्यो, सकिनँ। तर म चाहिँ जे होस् होइन, म एकचोटि चाहिँ म डट्छु नै, म लड्छु नै भन्ने टाइपको चाहिँ त्यो फिल थियो मेरो। स्टेजमा गएर ट्राई गरेँ, एटेम्प गरेँ, सबैजना खुसी हुनुहुन्छ, त्यो एटेम्पले पनि सबैजना खुसी हुनुहुन्छ।
ओके, तपाईँ विशेष चाहिँ चितवनवासी भएको कारणले गर्दा त्यो ठाउँमा तपाईँले चितवनलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्थ्यो अनि एकदम धेरै मान्छेको होप पनि थियो कि, किनभने तपाईँ एउटा फर्स्ट गोल्डन माइक होल्डर अनि धेरैले आशा गर्नु पनि भएको थियो। अहिले चाहिँ कस्तो किसिमको हुन्छ नि फिडब्याकहरू पाइरहनु भएको छ त्यो फ्यानहरूबाट?
एकदम राम्रो छ, पोजिटिभ रेस्पोन्स छ एकदम। तपाईँ चाहिँ कस्तो मजाले भन्नुहुन्छ कि तपाईँ नेपाल आइडलको जस ताज नपाए पनि तपाईँ हाम्रो लागि एउटा आइडल बनिसक्नु भएको छ। तपाईँबाट हामीले धेरै कुरा इन्सपिरेसन हामीले धेरै कुरा सिकिसकेको छौँ। तपाईँको अब लाइफ बल्ल अब स्टार्ट हुँदैछ। नेपाल आइडलको त्यो स्टेज मात्र तपाईँको लागि च्यालेन्ज होइन, अब तपाईँको लाइफ बल्ल च्यालेन्जिङ हुँदैछ। तपाईँको च्यालेन्जिङ लाइफमा हामी तपाईँलाई सपोर्ट गर्छौँ भने एकदम राम्रो पोजिटिभ रेस्पोन्सहरू पाइरहेको छु।
ओके, दसैँ पनि मनाउनको लागि चितवनमै आउनुभयो, कस्तो भयो यो प्रकार, यो पालिको दसैँ स्पेसल के भयो तपाईँको लागि?
दसैँमा मेरो लागि स्पेसल भनेको चाहिँ मेरो भान्जीसँग मेरो फर्स्ट दसैँ भयो। मेरो दाइसँग पनि म धेरै पछि दसैँ भेटेँ। प्लस पहिलाको नर्मल मिनराज र यसपालिको जे होस् अलि सबैजनाले चिनेको मिनराजमा चाहिँ त्यो एउटा फरक खालकै भयो। दसैँको टिका चाहिँ भएन हाम्रो है, खासमा दसैँको टिका चाहिँ भएन, विशेष त्यस्तै कारण पऱ्यो। तर टिका बाहेकको अरू जुन त्यो रमाइलो हुने त्यो जुन एउटा दसैँको फिल हुन्छ नि, त्यो चाहिँ टोटल्ली भयो, राम्रो भयो। जे होस् भेटघाटहरू राम्रो भयो।
अब बाँकी योजनाहरू के राख्नुभएको छ, अब कसरी अगाडि बढ्ने, साङ्गीतिक क्षेत्रमा कसरी के गर्दै अगाडि बढ्ने सोच राख्नुभएको छ?
दसैँ अगाडिहरू केही प्रोग्राम आएको थियो, आफ्नै स्वास्थ्यको कारणले मैले त्यो एक्सेप्ट गर्न पाइनँ, सकिनँ। त्यसपछि अब तिहारको लागि पनि प्रोग्रामहरू आएको छ, त्यो चाहिँ एक्सेप्ट गर्दैछु। पहिला त्यो प्रोग्रामहरू भ्याएर चाहिँ अनि फर्दर अब गीत रेकर्डिङ हुन्छ कि अझ फर्दर क्लासेस, म्युजिकल क्लासेसहरू लिने कुराहरू हुन्छ कि अथवा अरू त्यस्तै म्युजिकल कन्सल्ट गरेर कसैसँग गएर गर्ने कुरा हुन्छ कि त्यो बारेमा म सोचिरहेको छु। तिहारसम्मको लागि चाहिँ त्यो यो प्रोग्रामहरू छ, प्रोग्रामहरू भ्याउनु छ पहिला, अनि त्यसपछि चाहिँ त्यो फर्दर स्टेपहरू चाहिँ प्लानिङ गरिरहेको छु मैले।
अहिलेको दिनहरूमा चाहिँ विशेष नेपाल आइडलबाट चाहिँ तपाईँ के कुरा मिस गरिरहनु भएको छ? यी दिनहरूमा के कुरालाई बढी सम्झिनु भएको छ त्यहाँको?
मैले मिस त धेरै चिज मिस गरिरहेको छु, साथीभाइहरूदेखि लिएर स्टेजदेखि लिएर त्यहाँ अडियन्सहरू आउनुहुन्थ्यो, उहाँहरूको त्यो रिस्पोन्स, पोजिटिभ रेस्पोन्सदेखि लिएर हरेक चिज मिस गरिरहेको छु। सबभन्दा धेरै चाहिँ मैले क्रिस्टल कँडेललाई मिस गरिरहेको छु। मेरो
तपाईँको एकदम मिल्ने चाहिँ त्यसमा क्रिस्टल कँडेल हुनुहुन्थ्यो।
मिल्न त म सबैसँग मिल्छु, हाम्रो त्यस्तो केही पनि छैन। ऊ चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ ऊ चाहिँ एकदम सबभन्दा कान्छो थियो, एकदम माया लाग्थ्यो। अनि उसँग चाहिँ जे होस् अरू सबैसँग मिल्छ, तर मसँग चाहिँ एउटा राम्रो रिलेसन बन्यो उसँग, उसको जे होस् उसलाई चाहिँ धेरै नै मिस गरिरहेको छु। अरू पनि मिस त सबै मिस छन् होइन, जे होस् छन् धेरै कुराहरू।
ओके, तपाईँको केही साङ्गीतिक क्षेत्रमा तपाईँको सुरुवात चाहिँ कसरी भयो, केही कुराहरू गरौँ न।
साङ्गीतिक क्षेत्रमा सुरुवात भन्दाखेरि चाहिँ नर्मली अब म पहिला त्यस्तो क्लासेसहरू मैले कहिले लिएको छैन। मेरो बुवाले चाहिँ, हाम्रो फ्यामिली पनि लाइक एउटा साङ्गीतिक वातावरण भएकै फ्यामिली हो। गाउँघरमा कतै भजनहरू भयो भने बुवा जानुहुन्थ्यो, इन्स्ट्रुमेन्टहरू लिएर बजाउनुहुन्थ्यो। उहाँहरूसँगै जाँदा जाँदा चाहिँ एउटा त्यो इन्ट्रेस्ट आयो मनमा। त्यसपछि अनि आफै गीत गाउँथेँ, घरमै बसेर आफै गीत गाउँथेँ, गीतहरू सुन्थेँ, त्यही गीतलाई चाहिँ ढाल्ने कोसिस गर्थेँ। काठमाडौँ गएँ पढ्नको लागि, दुई तिनजना साथीहरू भेट भयो, एउटा ब्यान्ड जस्तो फर्म गरियो। त्यस्तो धेरै प्रोग्राम त गर्नु पाएन, तर आफै आफैमा त्यस्तो अलिकति ज्यामिङहरू, रिहर्सलहरू जस्तो गर्थ्यौँ। अनि ब्याक टु चितवन आइयो। ब्याक टु चितवन आएपछि त्यस्तो खासै साङ्गीतिक वातावरण भएन। अनि पछि नेपाल आइडलले नै हो माहौल तताइदियो। नेपाल आइडल मैले फर्स्ट एपिसोड हेरेदेखि चाहिँ नेपाल आइडलको फर्स्ट अडिसनहरूको बारेमा मलाई खासै त्यस्तो जानकारी थिएन। अनि त्यो नेपाल आइडलको एपिसोडहरू हेरिसकेपछि चाहिँ ओहो यस्तो राम्रो सोहरू आएछ भन्ने टाइपको पनि त्यो भयो। त्यसपछि चाहिँ मैले आफूलाई चाहिँ जे होस् गीतहरू चाहिँ प्र्याक्टिस गर्दै गएँ, नेक्स्ट सिजनको लागि रेडी हुन्छु, नेक्स्ट सिजनको लागि जान्छु भनेर। त्यसरी नै हो मेरो सङ्गीत सुरु भएको खासमा।
नेपालमा चाहिँ नेपाल आइडल पनि छँदैछ र अरू रियालिटी सोहरू पनि छन्, सिङ्गिङ रियालिटी सो। अबको दिनहरूमा मिनराजजीलाई ती सोहरूमा देख्न पाइन्छ कि पाइँदैन, के छ विचार?
त्यो मैले अहिले प्लानिङ गरेको त छैन, त्यो पछिको भविष्यको कुरा हो, त्यो के हुन्छ कस्तो हुन्छ त्यो समय र परिस्थितिले बताउँछ। अहिलेको चाहिँ मेरो प्लानिङ भनेको चाहिँ सकभर म बाहिरी फिल्डबाट, रियालिटी सोहरूभन्दा चाहिँ बाहिरी फिल्डबाट चाहिँ मलाई सपोर्ट गर्ने, नेपाली साङ्गीतिक मन पराउने, सङ्गीत मन पराउने जति चाहिँ दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी सबै नेपालीहरू जति हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म बाहिरबाटै म्युजिकबाट चाहिँ कनेक्ट हुन्छु भन्ने चाहिँ अहिले मैले त्यस्तो सोचिरहेको छु। अब हेर्दै जाउँ समय परिस्थितिले के ल्याउँछ।
ओके, तपाईँ पेसाले शिक्षक पनि है, टिचिङ पनि तपाईँले कति टाइम गर्नुभयो?
लगभग लगभग मैले डेढ वर्ष जति टिचिङ गरेँ।
ओके, पढाउन सजिलो छ कि गाउन सजिलो छ, दुइटालाई कम्पेयर गर्दा कसरी गर्नु?
मेरो लागि चाहिँ भन्नुपर्दा चाहिँ यस्तो सजिलो भन्दा पनि रेस्पोन्सिबिलिटी धेरै म्याटर गर्छ दुइटैमा। दुइटै एकदम रेस्पोन्सिबल प्रोफेसन हो। टिचिङमा पनि एउटा छुट्टै खालको रेस्पोन्सिबिलिटी छ, सिङ्गिङमा पनि छुट्टै खालको रेस्पोन्सिबिलिटी छ। जे होस् टिचिङ पनि मलाई उस्तै मनपर्छ अनि सिङ्गिङ पनि मलाई उस्तै मनपर्छ। भ्याएसम्म सकेसम्म त म दुइटै प्रोफेसनलाई अगाडि नै लिएर जान्छु भन्ने सोच छ मेरो। अब हेरौँ कस्तो हुन्छ।
ओके, विशेष तपाईँहरूको स्टुडेन्टको, तपाईँको स्टुडेन्टको चाहिँ रेस्पोन्स कस्तो छ, कस्तो कस्तो म्यासेज आइरहेको छ, के छ?
एकदम राम्रो। म अस्ति गएको थिएँ, लाइक 3 दिन अगाडि चाहिँ म त्यो मेरो प्रिभियस स्कुलमा गएको थिएँ। त्यहाँ मलाई चाहिँ त्यो एउटा त्यो बच्चाहरूको जमात आएर कसैले यता तान्यो, कसैले यता तान्यो, कसैले यता, 3-4 चोटि म भुइँमा पछारिएँ कि लडेँ नै। एकदम राम्रो छ उनीहरूको, मलाई पहिल्यैदेखि उनीहरूले माया गर्ने, त्यसमा चाहिँ बिचमा उनीहरूले मलाई मिस गरे, म त्यहाँ उनीहरूसँग हुन पाइनँ। एकदम राम्रो छ उनीहरूको, यति धेरै माया गर्छन् उनीहरूले, त्यो शब्दमा बयान गर्नै सकिँदैन थियो।
तपाईँ एउटा साधारण मिनराजबाट अब सबैले चिन्ने होइन, सबैले चिन्नुभएको अनि सबैको मन मस्तिष्कमा रहन सफल हुनुभएको मिनराज हुनुभएको छ। यो किसिमको सफलता पाउँदाको रमाइलो के छ?
रमाइलो त छ, त्यो छुट्टै खालको सबैजनाले चिन्नुहुन्छ, बाटोमा हिँड्दाखेरि मिनराज भन्नुहुन्छ होइन, अनि कुरा गर्नु खोज्नुहुन्छ, फोटोहरू खिच्नुहुन्छ, त्यो रमाइलो त छ। तर अब चाहिँ यस्तो छ कि त्यही रमाइलोमा अल्झिरहने होइन कि अब चाहिँ त्यो रमाइलोलाई चाहिँ एउटा युटिलाइज गरेर, त्यो प्लेटफर्मलाई चाहिँ एउटा युटिलाइज गरेर चाहिँ अझ धेरै चाहिँ गर्नु छ, ताकि पछि गएर अझ धेरै रमाइलो गर्न पाइयोस्।
अझै धेरै रमाइलो गर्न पाओस्। ओके, पक्कै पनि भनेपछि बाँकीको दिनहरूमा अझै रमाइलो कुराहरू हामी मिनराजजीको तर्फबाट थाहा पाउँछौँ होइन त?
अभियसली, त्यो त अभियसली नै।
ओके, धेरै रमाइलो कुराकानी भइरहेको छ। अझै पनि म केही कुराहरू जोड्न चाहन्छु। तपाईँको अहिले चाहिँ स्वास्थ्य स्थिति कस्तो छ?
अहिले चाहिँ जे होस् ठिक छु, हल्का खोकीले चाहिँ छोडेको छैन, नत्र अहिले चाहिँ जे होस् नर्मलै छु।
चितवनमा पनि अलिअलि चिसो छँदैछ, त्यो कारणले हो कि तपाईँलाई चिसो चाहिँ फाप्दै नफाप्ने हो?
हजुर हजुर, लगभग लगभग त्यस्तै हो।
हो है।
हजुर,
ओके, भनेपछि तपाईँलाई चाहिँ सुरुबाटै नेपाल आइडल सुरु भएपछि गाइने दाजैको रूपमा पनि तपाईँलाई चिनियो कि होइन? त्यो गीतले तपाईँलाई यति धेरै पपुल्यारिटी तपाईँलाई दियो, थोरै गुनगुनाउन सक्नुहुन्छ हाम्रो लागि त्यो गीत गाइने दाजै?
सो त्यो एकदम मैले अडिसनमा गाउँदा अलिकति हाई स्केलमा गाएको थिएँ, त्यो ठ्याक्कै त्यही हाई स्केल त अहिले म सक्दिनँ, अझै पनि अस्वस्थ छु, म ट्राई गर्छु त्यो पनि। गाइने दाजैले सारङ्गी रेट्दामा, गाइने दाजैले सारङ्गी रेट्दामा, हुरुक्कै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा, हुरुक्कै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा, छमछमी नाचौँ भन्थे डम्फुको तालैमा, छमछमी नाचौँ भन्थे डम्फुको तालैमा, ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीलाई देख्दामा, ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीलाई देख्दामा। Thank you.
Okay, राम्रो गाइदिनु भयो शारीरिक अस्वस्थताको बावजुद पनि। ओके, ढुकुढुकी मेरो बढ्छ साइलालाई देख्दामा, साइलीलाई देख्दामा चाहिँ कहिले बढ्ने त्यो ढुकढुकी? त्यस्तो केही सोच छ कि छैन?
त्यसको त्यो अझ त्यो आफ्नो एउटा फ्युचर बनाउँछ अझै पनि, त्यो हुनाले त्यस्तो केही पनि छैन।
त्यो बारेमा केही सोच्नु भएको छैन? तर तपाईँ सिङ्गल चाहिँ सिङ्गल हुनुहुन्छ भन्ने कुरा सुन्दै आएको हो, रेडी टु मिङ्गल होइन?
हजुर, अहिलेलाई चाहिँ नभनौँ। हजुर हजुर,
अहिलेलाई होइन, त्यो समय आएपछि पक्कै पनि थाहा हुन्छ है। ओके, घरमा को को हुनुहुन्छ?
बुवा हुनुहुन्छ अनि आमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, मेरो दाइ भर्खर विदेशबाट चाहिँ रिटर्न ब्याक, अनि त्यसपछि दुईजना दिदी हुनुहुन्छ, अनि एउटा भान्जा, दुईवटा भान्जी, एउटा भान्जी चाहिँ अस्ति भर्खर जेठमा जन्म भयो।
हजुर हजुर हजुर।
यति नै छौँ हामी फ्यामिलीमा।
ओके, रमाइलो छ है भनेपछि घरमा बस्दाको रमाइलो के छ?
एकदम रमाइलो छ।
ओके
जे होस् अब बच्चा बच्ची भएपछि अलिकति रमाइलो हुन्छ, उनीहरू चाहिँ झगडा गरेको बेलामा, रोएको बेलामा गीत गाएर फकाउँदाखेरि रमाइलो लाग्छ, रमाइलो।
ओके ओके, नेपाल आइडलकै केही कुरा गरौँ। म केही व्यक्तिहरूको नाम भन्छु, तपाईँको साथीहरूको नाम भन्छु, अनि उहाँलाई चाहिँ तपाईँले सर्टकट म्यासेज तपाईँले के भन्नुपर्ने छ सर्टकटमा भन्नुपर्ने हुन्छ। हुन्छ, क्रिसल कडेलबाट सुरु गरौँ है त। क्रिसल कडेल के भन्नुहुन्छ उहाँलाई म्यासेज?
क्रिसल कडेल त एक त ऊ मेरो एकदम नजिकको भाइ हो, म उसलाई चाहिँ एकदम धेरै मिहिनेत गर भन्छु, त्यही मिहिनेत गर नै भन्छु, उसलाई एकदम धेरै मिहिनेत गर नै भन्छु।
विक्रम,
विक्रम बराल, हुन त म सबैलाई मिहिनेत गरेँ भन्छु, शुभकामना दिन्छु। विक्रम बराल चाहिँ एउटा भनौँ न सबैजनाले एउटा आश गरेको चाहिँ सिङ्गर छ। विक्रम बराललाई चाहिँ म के भन्छु भने त्यो जुन आश गरिएको छ त्यही लेभलको चाहिँ पर्फर्मेन्सहरू चाहिँ देख्न पाइयोस् अझै अझै।
निलिमा के भन्नुहुन्छ उहाँलाई?
निलिमा सबैजना 101 क्वालिफाइड सिङ्गर छन्, मैले के सजेसन दिनु, मैले के म्यासेजहरू दिनु, त्यही हो, सबैजनालाई मिस गरिरहेको छु मैले पर्सनली भन्दा पनि, त्यो नाम नामले भन्दा पनि जो सबैजनालाई एकदम मिस गरिरहेको छु।
केही म्यासेज हुन्छ नि आफ्नो तर्फबाट भनेपछि सबैजनालाई एकमुष्ट रूपमा। हजुर
सबैजनालाई एकदम धेरै अग्रिम अग्रिम बधाई पनि छ र शुभकामना पनि छ। धेरै मिहिनेत गर्नु, मान्छेको मन जित्नु, आफ्नो जुन ट्यालेन्ट छ त्यो ट्यालेन्ट चाहिँ दुनियाँ सामु देखाउनु, त्यही भन्न चाहन्छु।
हजुर। ओके, नेपाल आइडलबाट 3जना जजहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ तपाईँलाई एकदम राम्रो पोजिटिभ कमेन्टहरू, इन्करेजमेन्ट गरिरहनुहुन्थ्यो होइन? कसरी सम्झिनुहुन्छ जजेसहरूलाई सम्झिँदा चाहिँ?
एकदम हामी चाहिँ बेला बेलामा कस्तो हुन्छ, होटलमा बसिरहेको बेला पनि आउनुहुन्थ्यो, हामीलाई होटलमा राखेको थियो, उसमा चाहिँ नेपाल आइडल क्याम्पमा चाहिँ आउनुहुन्थ्यो, एकदम रमाइलो कुराकानीहरू हुन्थ्यो। न्युज सरले चाहिँ धेरै जे होस् भनौँ न अलिकति मजाक गर्नुहुन्थ्यो, अनि काली सरको र इन्दिरा म्यामको पनि त्यस्तै इन्सपिरेसनहरू हुन्थ्यो, रमाइलो हुन्थ्यो।
हजुर।
जो सम्झिन्छु म उहाँहरूलाई पनि।
ओके, मिनराजी राम्रो गाउनुहुन्छ त्यो सबैलाई थाहा नै छ है। तपाईँ राम्रो पढाउनु पनि हुन्छ किनभने शिक्षक भएको कारणले गर्दा राम्रो पढाउनुहुन्छ, राम्रो गाउनुहुन्छ। यसको अलावा हामीलाई थाहा नभएको तर अडियन्सहरूलाई थाहा पाउन जरुरी एक्स्ट्रा भन्छ नि, इन्ट्रेस्टको विषय भन्छ, के छ मिनराजी, कस्तो प्रकारको छ मिनराजी?
त्यस्तो खासै केही छैन। अब इन्ट्रेस्टको कुरा गर्ने भने मलाई ट्राभलिङ एकदम मनपर्छ।
ओके,
त्यही हो, ट्राभलिङ चाहिँ एकदम मनपर्छ। प्लस साथै
कतिसम्मको लामो ट्राभल गर्नुभएको छ, कुनै याद छ?
मैले गरेको छु, म सिक्किम पनि पुगेको छु लगभग, त्यसपछि गोसाइकुण्डको ट्रेक गरेको छु, मार्दीको ट्रेक गरेको छु, पुनेलको ट्रेक गरेको छु, मुस्ताङ पनि पुगेको छु म। मलाई ट्राभलिङ एकदम मनपर्छ, स्पेसली साथीभाइहरूसँग ट्राभलिङ गर्न एकदम मनपर्छ। त्यो छुट्टै त्यो एकदम रमाइलो वातावरण हुन्छ, साथीभाइहरूसँग जम्का भेट हुन मन लाग्छ, फ्यामिली गेट टुगेदरहरू राम्रो लाग्छ। त्यही हो। नर्मली त्यो बाहेकको अरू इन्ट्रेस्ट भनेको मेरो मुभी चाहिँ म एकदम इन्ट्रेस्ट, मुभीमा चाहिँ म एकदम इन्ट्रेस्ट राख्छु।
हजुर, हेर्नुहुन्छ।
हजुर एकदम म मुभी चाहिँ म एकदम हेर्छु। मुभी पछिल्लो समय मैले हेरेको, म मोस्ट अफ the चाहिँ म हलिउड मुभिजहरू नै हेर्छु प्रायः जसो होइन।
अहिले पछिल्लो समय कुनै हेर्नुभयो?
लास्ट टाइम हेरेको फिल्म भनेको सायद त्यस्तो खासै याद त छैन, किनकि नेपाल आइडलको त्यो क्याम्पभित्र चाहिँ हेर्न पाइएन, त्योभन्दा अगाडि चाहिँ हेरेको थिएँ, त्यो पछि आएपछि चाहिँ मैले हेरेको छैन।
हजुर।
त्यही हो, जस मुभिजहरू हेर्छु मैले, मुभिजहरू एकदम मजाले हेर्छु मैले, त्यही हो।
नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँलाई मनपर्ने गायक को हुनुहुन्छ? कोही हुनुहुन्छ सर्टेन मलाई उहाँको चाहिँ एकदम मनपर्छ स्वर, उहाँबाट चाहिँ म एकदम प्रभावित छु भन्ने कोही हुनुहुन्छ?
धेरै छ, म चाहिँ धेरै जेनरकै गीत सुन्छु होइन, म लोक पनि सुन्छु, पप रकहरू सबै सुन्छु। स्पेसली मलाई मनपर्ने एड्रिन प्रधान, त्यसपछि सनु पौडेल सर पनि मलाई राम्रो लाग्छ, नारायण गोपाल सरको गीत त अब सदाबारै भइहाल्यो।
हजुर हजुर।
जे होस् मलाई भित्रदेखि एकदम मनपर्ने भनेको चाहिँ एड्रिन प्रधान।
ओके, अघि भर्खर कुरा गर्नुभयो सनुप सरको the voice कतिको हेर्नुहुन्छ?
हेर्छु, मजाले हेर्छु the voice मैले हेर्छु। जे होस् त्यहाँबाट पनि एउटा केही सिक्ने कुराहरू पाइन्छ होइन, त्यहाँ पनि एकदम क्वालिफाइड एकदम राम्रो सिङ्गरहरू हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, त्यहाँबाट पनि केही सिक्न पाइन्छ भन्ने हिसाबले चाहिँ हामीले हेर्छौँ।
हजुर
मैले मात्र होइन, हामी आइडलमा पनि हामीले हेर्छौँ, सबैजना मिलेर हेर्छौँ।
हजुर, सबैजनाले जे होस् मिलेर हेर्नुहुन्छ, तर कम्पेयर गर्दाखेरि चाहिँ अलिकति द भोइसले प्रख्यात अलिकति बढी जमाएको हो कि जस्तो भनिन्छ, के छ विचार?
हजुर यस्तो हामी चाहिँ नर्मली त्यो भोइस प्रोग्राम हेर्दाखेरि चाहिँ त्यो कम्पेरिजनको हिसाबले हामीले कहिले पनि हेरेनौँ होइन। हामीलाई जुन त्यहाँ आइडलभित्र हुने गुरुले चाहिँ हामीलाई के भन्नुहुन्थ्यो भन्दा चाहिँ सङ्गीत भनेको एउटा चोर विद्या हो, सानोबाट सब के अरे सानोबाट पनि सिक्न सकिन्छ, ठुलोबाट पनि सिक्न सकिन्छ, भर्खर सुरु गरेकोबाट पनि सिक्न सकिन्छ भन्नुहुन्छ। त्यो हुनाले हामीले अलवेज त्यसलाई एउटा सिक्ने तरिकाले मात्रै हेऱ्यौँ होइन, त्यहाँबाट केही सिक्न सकिन्छ कि भन्ने हिसाबले हेऱ्यौँ। त्यो कम्पेरिजनको हिसाबले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कहिले पनि हेरेनौँ। सो अनि भोइसलाई र नेपाल आइडललाई हुन त एउटै फिल्डको हो, सिङ्गिङ रियालिटी सो हो, तर खासै त्यसलाई चाहिँ कम्पेयर गर्न मिल्छ जस्तो पनि मलाई लाग्दैन।
हजुर, ओके, भनेपछि नगर्दा नै राम्रो।
त्यही हो, नगर्दा नै राम्रो हुन्छ, Because दुइटै आफ्नो ठाउँमा एकदम बेस्ट, एकदम बेस्ट छ।
ओके, त्यो आफ्नो ठाउँमा। ओके ओके, मिनराजी, विशेष फुर्सदको समयमा भनौँ एक्लै भएको ठाउँमा गुनगुनाइरहने विशेष गीत चाहिँ कुन हुन्छ? तपाईँ एक्लै भइरहेको बेलामा गुनगुनाइरहने गीतहरू कुनै हुन्छ प्राय?
मैले नर्मल्ली एक गाइना दाजु मैले गीत गाउँछु, त्यसपछि मैले अडिसनमा गाएको थिएँ कति बस्छु माइतीको कौसीमा, अनि माछी काँडैले नजर लाउँदै माछीको डाँडैले भन्ने, अनि केही भनौँ न कर्णप्रिय गीतहरू, नारायण गोपाल सरकै गीतहरू, यस्तै यस्तै गीतहरू जे होस् गुनगुनाइरहेको हुन्छ।
हजुर हजुर। कस्तो जनराको गीतमा चाहिँ तपाईँ आफूलाई कम्फर्ट फिल गर्नुहुन्छ?
मलाई चाहिँ स्पेसली कम्फर्ट फिल हुने भनेको अथवा मेरो जेनर भनेको चाहिँ मलाई लोक पप नै जस्तो लाग्छ। जसरी गाइने दाजु पनि एउटा लोक पप हो नि, त्यो जेनरमा चाहिँ म ठ्याक्कै म्याच भएर चाहिँ त्यो मेरो टोन एन्ड टेक्स्चर चाहिँ स्पेसली मन पराएर मलाई गोल्डन माइक दिनुभयो। त्यो ठ्याक्कै मिक्सचर त्यो म्याच भएर चाहिँ जस्ट एउटा बेस्ट रिजल्ट निस्क्यो नै जस्तो लाग्छ मलाई।
ओके, स्वरलाई अझै निखार्नको लागि रियाजको लागि टाइम कसरी मिलाउनुहुन्छ, के कति दिनुहुन्छ?
अहिले त्यो बेला त्यो नेपाल आइडलमा चाहिँ हामी जोस लगभग बिहान हाम्रो एउटा छुट्टै टाइम सेड्युल थियो, 7:30 बजी ब्रेकफास्ट खाएपछि हामी 8 बजीदेखि 11 बजीसम्म 3 घन्टा लगातार रियाजहरू गर्थ्यौँ। घर आइसकेपछि चाहिँ अब यो स्वास्थ्यले गर्दाखेरि पनि अथवा अनि त्यसपछि अरू यो धेरै कारणले गर्दा पनि रियाज गर्न पाएको छैन। अब त्यो पनि अब नगरी पनि हुँदैन फेरि हाम्रो होइन, सिङ्गरहरूलाई नगरी पनि हुँदैन, गर्नैपर्छ। त्यसको पनि अब छिट्टै नै वातावरणहरू मिलाउँदैछु यताउति सबै।
ओके, थोरै एउटा गीत गुनगुनाउनुहुन्छ, म चाहिँ एउटा शब्द दिन्छु होइन, त्यो शब्दलाई राखेर तपाईँले एउटा गीत गाउनुपर्ने हुन्छ, हुन्छ? थोरै। ओके, मन, मन शब्द राखेर कुनै गीत।
मन रहे पो माया प्रीति, हाँस खेल हिरा मोती हो, मनै मरे के को तिर्सना हो, मनै मरे के को तिर्सना।
मुटु, मन मुटु, मुटु मात्र राखेर गाउनु पर्यो अब त।
मुटु मात्रै ठ्याक्कै यस्तै बेलामा गीत आउँदैन क्या।
केही छ?
मुटु
म भनिदिउँ, मुटु जलेर, मुटु जलेर रहेछ, यस्तै केही छ नि।
यो फेरि टोटली क्लासिकलमा जान्छ, क्लासिकलमा खासै मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ।
ओके, तपाईँले एकदम राम्रो गाउनुभएको छ, मलाई सुनिरहन मन लाग्यो। लास्ट एकचोटि एउटा हुन्छ माया।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
मिनराजजी भेट्न त आउनुभएको छ, तर कसलाई भेट्न आउनुभएको छ चाहिँ हामीलाई भन्नुभएको छैन। पछि हामीले थाहा पाउँछौँ। कहिले थाहा पाउँछौँ मिनराजजी?
I don't know, त्यसको बारेमा केही सोचेको छैन, त्यो हुनाले खासै यसै भन्न मिल्दैन। आउला दिन, त्यस्तो पनि कुनै दिन आउला।
कुनै दिन आउला, हामीलाई चाहिँ खबर गर्न नबिर्सिनु होला, हुन्छ?
स्योर स्योर एकदम।
ओके, भनेपछि अबको प्रोजेक्टहरूको पनि तपाईँले अघि नै बताइसक्नु भएको छ। अब तपाईँको फ्यानहरू विशेष स्पेसली मैले अहिले के कुरा जोड्न चाहेँ भन्दाखेरि मेरो एउटा ड्याड हुनुहुन्छ ऋषिराम आचार्य, उहाँ चाहिँ तपाईँको एकदम ठुलो फ्यान है। अनि म हिजो बेलुका पनि उहाँसँग भेट्दै गर्दाखेरि चाहिँ म चाहिँ मिनराजजीसँग भेट्न जाँदैछु भन्दा चाहिँ वाह हो ल त्यो बाबु मलाई यति मन पर्थ्यो, मैले एकदम धेरै सोधेको छ भनिदेऊ भन्नुभएको थियो। त्यस्तै एकदम धेरै होइन चितवनमा स्पेसल अनि अरू ठाउँ ठाउँमा पनि तपाईँको फ्यानहरू छँदैछन्। स्पेसली तपाईँको फ्यानहरूलाई अन्तमा के म्यासेज दिनुहुन्छ?
फ्यान भन्दा पनि म साथीहरू भन्न रुचाउँछु, मलाई साथ दिनुभएका भन्न रुचाउँछु। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई सपोर्ट गरिदिनु भयो, मलाई माया गरिदिनु भयो, मेरो अप्ठ्यारो परेको बेलामा मलाई साथ दिनुभयो होइन। अनि त्यस्तै गरेर म सँगसँगै मेरो खुसीको बेलामा उहाँहरू पनि रमाउनु भयो, म रोएको बेलामा उहाँहरू पनि रुनुभयो। उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया बिना, उहाँहरूको साथ बिना म यो मिनराज म अभियसली पनि हुन्थिनँ। त्यो हुनाले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल आइडलको प्लेटफर्मबाट चाहिँ कनेक्ट हुन चाहिँ नसके पनि, नपाए पनि अब चाहिँ यो म्युजिकल फिल्डबाट चाहिँ म कनेक्ट हुनेछु। अझ यस्तै माया, यस्तै साथहरू मैले पाइराख्नेछु भन्ने आशा गरेको छु। Thank you so much सबैजना।
मेरो ड्याडलाई पनि, ऋषिराम आचार्य ड्याडलाई पनि के म्यासेज?
उहाँलाई पनि एकदम thank you so much, एकदम धेरै धेरै धन्यवाद। मिलेछ भने हामी नजिकै भयो होइन, कुनै दिन अवश्य पनि भेट होला।
हजुर हजुर,
अझ स्पेसली भेटेरै नै धन्यवाद ज्ञापन गर्नु पाए अझ राम्रो हुन्छ। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि।
हस् हुन्छ, एकदम रमाइलो कुराकानी भयो। पर्सनल तपाईँसँग भेट्दा पनि एकदम रमाइलो फिल भयो मलाई। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। र अब आगामी साङ्गीतिक यात्रा अझै राम्रोसँग अगाडि बढाउँदै लैजानुहोस्। हाम्रो अग्रिम तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you so much. यो फिल्मी पार्टीलाई पनि एकदम धेरै धेरै धन्यवाद। फिल्मी पार्टीलाई चाहिँ तिहारको शुभकामना दिन चाहन्छु।
हामी तिहारमा पनि आउँछौँ है तपाईँसँग घरमै देउसी भैलो खेल्न।
स्योर स्योर, why not. त्यस्तै गरी नेपाली सङ्गीत मन पराउने जतिजना दाजुभाइ, जति नेपालीहरू हुनुहुन्छ उहाँलाई तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अनि यो भिडियो हेरेपछि कस्तो लाग्छ? Like, comment सबै मिनराजीले भन्नुभएपछि मिनराजीको फ्यानले पनि गरिदिनु होला है।
like, subscribe, share, कमेन्ट सबै गरिदिनु।
हस्, thank you.
हस् हस्, thank you. हस्।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news.